दर्शकवृन्द नमस्कार, म प्रकाश लामा यतिखेर बसाइमा सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी वार्ड नम्बर 6बाट बोल्दैछु। यहाँ यतिखेर बसाइमा भने आज मेरो बजु हुनुहुन्छ। कति वर्ष पुग्नुभयो अरे बजु हजुरले? हजुर?
खाल 60
60, 80।
80 त
ल, यतिखेर भने 80 वर्ष पुग्नुभएको हाम्रो बजु हुनुहुन्छ। बजुसँगै आज हामी दसैँको अवसर मिलाउँदै आज बातचित गर्नको निमित्त यहाँ उपस्थिति भइसकेको छ। दर्शक श्रोतावृन्द, हाम्रो देश नेपालमा यति धेरै हरियाली वन जङ्गल छ र यस्तो राम्रो वातावरण छ। हाम्रो गाउँमा चाहिँ यति धेरै सुन्दरताले भरिएको गाउँमा चाहिँ हामी सबैजना दसैँ मनाउनको लागि उपस्थिति भइसकेको छ। आज हाम्रो मम्जै हिजोको दिनमा हरेक दुःख कष्ट भोगेर हिजोको दिनमा के अरे मेरो बजु सानो, सानो भन्नाले जे के अरे मेरो काका हुनुहुन्छ बजुको छोरा, र उहाँ चाहिँ सानो हुँदाखेरि बुवा बित्नु भएको, मेरो बजुको श्रीमान बित्नु भएको, तैपनि अहिलेसम्म 82, 80 वर्षको उमेरसम्म पनि उहाँले आफ्ना बालबच्चा भनेर सम्हालेर बस्नुभएको छ। अहिले नाता नातिनी पलाती खलातीसम्म देख्ने भइसकेछ भने हामी अबको उपरान्त दिनहरूमा हामी नेपाली जनता र हामी भर्खरको युवा केटाहरूले चाहिँ त्यति बाँच्न सक्ने सम्भावना छैन जस्तो लाग्छ। दर्शक श्रोता, अहिलेको मान्छेहरूले धेरै बाँच्न सके जम्मा 50-60, बढीमा 80-70 वर्ष बाँच्ला। दर्शकवृन्द, अझै पनि 80 वर्षको उमेरमा पनि मेरो बज्यूले यसरी चाहिँ काम गरिरहनु भएको छ। भैँसी पाल्नु भएछ, दुना भैँसी, र अझ अस्ति बाख्रा पनि थियो, बाख्रा चाहिँ अहिले सबै कोही मर्ने, कोही के भएर चाहिँ त्यसरी चाहिँ बाख्रा चाहिँ अहिले छैन। एउटा दुना भैँसी पालेर खेतीपाती गर्नुहुन्छ, लगभग 10-15 मुली धान आउने खेत बनाउनुहुन्छ र कोदो रोप्नुहुन्छ, मकै छर्नुहुन्छ, हरेक खेतीपाती उहाँ एक्लैले गरिरहनु भएको छ। र मेरो बज्यूको छोरा बुहारी हुनुहुन्छ र मेरो काका काकी, उहाँहरू चाहिँ पहिला चाइना जानुभएको थियो। चाइनाबाट अहिले चाहिँ आफ्नै सदरमुकाममा चाहिँ उहाँहरूले चाहिँ होटल व्यवसाय गरेर बसिरहनु भएको छ। दर्शक श्रोतावृन्द, अहिलेको यतिको जेनेरेसनमा पनि हाम्रो बज्यूले 70-80 वर्षको उमेरमा पनि यसरी काम गर्न सक्नुको हामीलाई ठुलो गर्व लागेको भएर हजुरहरूमाझ एउटा प्रस्तुत एउटा भिडियो बनाइरहेको छ। दर्शकवृन्द, यसरी नै हामी नेपाली जनताहरूले अर्ग्यानिक चिजहरू खायो भने हामी पनि बाँच्थ्यौँ होला। र अबको उपरान्त दिनहरूमा हामीले अर्ग्यानिक चिजहरू खाने त परन्दै जाओस्, सबै पोलिस हालेको, केमिकल हालेको चिजहरू खाएको छ भने बिस्तारै रोग लाग्ने, हरेक कुराबाट चाहिँ वञ्चित भएर चाहिँ अब हामी धेरै बाँचे।